प्रश्नको लागि अत्यन्तै महत्त्वपूर्ण र यो समुदायलाई साँच्चीकै एउटा अधिकार सम्पन्न बनाउने, राज्य तहबाट बनाउने सन्दर्भमा आसन्न निर्वाचनमा घुमिएका उम्मेदवारहरूबाट प्रतिबद्धतासम्म प्राप्त गर्ने यो नेपालका आदिवासी जनजातिहरूले सङ्गठित रूपमा वर्षौँ पहिलादेखि उठाउँदै आएको आवाजहरूलाई आज यो प्रश्नको रूपमा अगाडि ल्याउनु भएको छ। त्यसका प्रति यहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र नेफिन धरानलाई पनि धन्यवाद दिन चाहन्छु। आदिवासी जनजातिहरूको समुदायगत पहिचान हैन, हाम्रो चाहिँ तपाईँको चाहिँ पुरातात्विक सम्पदाहरू जस्तो विजयपुर कामथानको कुराहरू आयो। यो एउटा इतिहास नेपालको यो आदिवासी जनजातिहरूसँग मात्रै सम्बन्धित होइन, यो नेपालको एउटा राष्ट्रिय पहिचान झल्काउने विषयवस्तुहरू पनि हो। यो सिङ्गो राष्ट्रको एउटा अमूल्य निधि हो, सम्पत्ति हो। तर यो राज्यले यो सम्पत्तिलाई जहिले समस्याको रूपमा लिइरहेको छ। कहिले विकासको नाममा बाधक भयो भन्छ, होइन, कहिले विभिन्न संस्कृतिको नाममा बाधक भयो भन्छ, समस्या देखाउँछ। तर यो एउटा सम्पत्ति हो, यसको जगेर्ना गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ। यो हाम्रो इतिहास हो, होइन। त्यसले गर्दाखेरि यो हाम्रो इतिहास भएको कारणले गर्दा हाम्रो अस्तित्व र पहिचानसँग जोडेको विषयवस्तुहरू, यस्तो थापथलोहरू, यो भूगोलहरू, यो भूमिहरूलाई हामीले चाहिँ पूर्ण रूपमा राज्यद्वारै यसलाई चाहिँ संरक्षण गर्नुपर्छ र त्यो सम्बन्धित जाति समुदायको त्यसमा चाहिँ पूर्ण अग्राधिकार रहने गरी त्यो व्यवस्था गरिनुपर्छ भन्ने मलाई लाग्दछ। र यो धरानमा यो चाहिँ हामीले प्र्याक्टिस पनि गरिरहेका छौँ। जुन कुरा यहाँ खानेपानीको आयोजना बन्ने क्रममा त्यहाँको चाहिँ विजयपुर क्षेत्रको जङ्गल चाहिँ मास्ने, त्यहाँनिर चाहिँ अन्य भौतिक संरचना बनाउने कामहरू भएको थियो। त्यो बेला पनि चाहिँ यहाँका चाहिँ किराँत समुदायहरू आन्दोलित भएका थिए। त्यसमा नेफिनको तर्फबाट पनि सङ्घर्षहरू त्यहाँ सहयोग सहजीकरणहरू भएको थियो। त्यसले गर्दा त्यो अभियानमा म आफू पनि संलग्न थिएँ र अहिले त्यो संरक्षण छ र त्यहाँ अझ धेरै कामहरू गर्न बाँकी छ। यस्तो थुप्रै ठाउँमा अतिक्रमणहरू हुने गरेको छ विकासको नाममा, होइन। काहीँ फुवालङमा पनि अतिक्रमणको कुराहरू उठिरहेको छ, ताप्लेजुङको तपाईँको चाहिँ मुकुमलुङमा पनि चाहिँ अतिक्रमणको कुराहरू उठिरहेको छ, काहीँ तपाईँको माने पुरानो पुरानो माने गुम्बाहरू अतिक्रमणको रूपमा चाहिँ तपाईँको चाहिँ भत्काउने कामहरू भइरहेको छ। काठमाडौँमा पनि त्यस्तो कुराहरू भइरहेको छ। त्यो ऐतिहासिक सम्पदाहरूलाई मास्ने काम भइरहेको छ यो वा त्यो बहानामा। त्यसको पूर्ण रूपमा संरक्षण गर्नुपर्छ राज्यको तर्फबाट। त्यो आन्दोलनको त्यो अभियानमा हामी पनि चाहिँ सक्रिय रूपमा रहँदै आएको मान्छे हो र म नेपाल आदिवासी जनजाति महासङ्घमा 49 साल यो महासङ्घको स्थापना कालदेखि आबद्ध हुँदै आएको मान्छे पनि हो। त्यसले गर्दाखेरि यो सबै आदिवासी जनजातीय अधिकारलाई कसरी संरक्षण गर्नुपर्छ, आदिवासी जनजातिको अधिकारहरूलाई संरक्षण गर्दै गर्दाखेरि यो एउटा बहुजातीय मुलुक भएको हुनाले अन्य आदिवासी, अन्य जाति जनजातिहरू, अन्य गैर आदिवासी जनजातिहरूको अधिकारलाई पनि कसरी हामीले चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ हामी पूर्ण रूपमा जानकार छौँ। त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले यो नीतिगत रूपमा सम्बोधन गरेर जानुपर्छ। यसमा चाहिँ यदि ऐन कानुनहरू परिमार्जन गर्नुपर्छ भने त्यो पनि परिमार्जन गर्नुपर्छ र छैन भने निर्माण पनि गर्नुपर्छ। त्यसको लागि भोलि म चाहिँ यहाँ यो क्षेत्रबाट सांसदको रूपमा जितेर गएँ भने त्यसको लागि चाहिँ मेरो चाहिँ काम पहल हुनेछ। र कथन कदाचित अब हारिएछ भने यो आदिवासी जनजाति समुदायको लागि लडिरहेको मान्छे भएको हुनाले मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, म संलग्न मेरो चाहिँ दलको तर्फबाट, म संलग्न चाहिँ मेरो चाहिँ सङ्घ संस्थाको तर्फबाट यो भूमिकामा चाहिँ मेरो जहिले पनि चाहिँ सक्रियता रहिरहनेछ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बहुजातीय सङ्ग्रहालयलाई कसरी प्रवर्धन गर्नुहुन्छ भन्ने कुराहरू आएको छ। अघि मैले जोडेँ मेरो उम्मेदवारी किन भन्ने सन्दर्भमा अलिकति छुवाएको छु। यो बहुजातीय सङ्ग्रहालय बन्नुको निम्ति चाहिँ एउटा चाहिँ त्यसको आफ्नो छुट्टै बेग्लै चाहिँ कथा कहानीहरू छ। हामीले चाहिँ यो त्यतिखेर राजनीतिक जनप्रतिनिधिहरू पनि थिएन, राजनीतिक दलको संयन्त्रहरूमा चाहिँ सम्पूर्ण चाहिँ पालिकाहरू सञ्चालन हुन्थ्यो। त्यो बेला हामी आदिवासी जनजातिहरूको तर्फबाट आदिवासी जनजाति समुदायहरूलाई पनि त तपाईँको चाहिँ बजेट नीति तथा कार्यक्रमले छुनुपर्छ, बजेट विनियोजन हुनुपर्छ, हाम्रो हक अधिकार स्थापित गर्नुलाई आदिवासी जनजातिहरूलाई हामीले चाहिँ सशक्तिकरण गर्नु छ, होइन। संस्थागत रूपमा, जातीय रूपमा आदिवासी जनजातिहरूको चाहिँ विभिन्न तपाईँको चाहिँ चाडपर्वहरू, हाम्रो पहिचानसँग जोडिएका अस्तित्वका कुराहरूलाई, भाषा लिपिहरूलाई, हाम्रो चाहिँ पोसाक वेशभूषाहरूलाई संरक्षण प्रवर्धन गर्नु छ भनेर बजेट माग्दाखेरि हामीलाई बजेट दिएन, दिने दिने भनेर अल्मल्याइएको थियो। त्यसको कारणबाट हामीले धरान नगरपालिकालाई चाहिँ कब्जा गर्ने घोषणा गरेका थियौँ। जुन घोषणा मैले गरेको थिएँ त्यो कारणले गर्दाखेरि त्यो आन्दोलन भएपछि बहुजातीय सङ्ग्रहालयको लागि हामीले यो हात्तीसार क्याम्पस छेउमा हामीले त्यो जग्गा पायौँ र त्यो अहिले निर्माणाधीन अवस्थामा छ। र यो सङ्ग्रहालयको तपाईँको चाहिँ मोडालिटीको बारेमा यो कस्तो सङ्ग्रहालय बन्नुपर्छ भन्ने सन्दर्भमा एउटा किसिमको चाहिँ कल्पनाकार हाम्रो चाहिँ गोपाल देवान आजको चाहिँ मोडरेटर यहीँ हुनुहुन्छ। त्यसलाई मैले चाहिँ आत्मसात गरेर त्यतिखेर हामी 14वटा आदिवासी जनजाति समुदायहरू यहाँ सङ्गठित थियौँ। त्यो 14वटा आदिवासी जनजातिहरूको बेग्लै बेग्लै चाहिँ एउटा जातीय हट बनाउने र एउटा लाइभ म्युजियमको रूपमा त्यसलाई चाहिँ अगाडि लाने भनेर हामी त्यसको चाहिँ एउटा गुरु योजना तयार भएको छ। त्यो गुरु योजना बमोजिम त्यसलाई चाहिँ अब तपाईँको चाहिँ राष्ट्रिय बजेटमा पारेर यो चाहिँ नगरपालिकाको चाहिँ 10 लाख 15 लाख, प्रदेशको चाहिँ 80 50 लाख 50,000 80 लाख पैसा छुट्याएर चाहिँ यो बन्दैन। तत्कालीन समयमा हामीले चाहिँ बनाएको भने त्यतिखेर यसको लागत 35 करोडको थियो होइन। यो चाहिँ तपाईँको चाहिँ यो क्षेत्रको आदिवासी जनजातिहरूको लागि मात्रै होइन, यो एउटा चाहिँ तपाईँको चाहिँ आदिवासी जनजातिहरूको बारेमा चाहिँ अध्ययन गर्न चाहनेको लागि यो जिउँदो विश्वविद्यालयको रूपमा स्थापित गरेर लैजानुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता थियो। त्यसले गर्दाखेरि त्यो रूपमा चाहिँ यसलाई अगाडि बढाएका थियौँ। अर्को छ सर्वोच्च अदालतले ILO 169 र UNTRIPलाई एउटा निर्देशनात्मक आदेश दिएको छ। त्यसलाई चाहिँ कार्यान्वयन गराउनको निम्ति अब त्यो सर्वोच्चको आदेशलाई कार्यान्वयन गराउनको निम्ति चाहिँ यदि सर्वोच्चको आदेश नै पालना गर्दैन भने होइन, अदालतलाई नै तपाईँको चाहिँ सक्रिय बनाएर हुन्छ कि राज्यको कुन कुन निकायलाई चाहिँ सक्रिय बनाएर हुन्छ, त्यो नीतिहरू अब तपाईँको चाहिँ सबै तिनै तहको सरकारले आफ्नो नीति तथा कार्यक्रमहरू तर्जुमा बनाउँदाखेरि नीति नियमहरू निर्माण गर्दाखेरि त्यो अनुरूपको चाहिँ बनाउनुपर्छ। होइन भने त्यसमा चाहिँ हाम्रो चाहिँ संसदको तर्फबाट त्यस्ता निकायहरूलाई हामी हस्तक्षेपकारी भूमिका निर्वाह गर्छौँ र तपाईँहरूकै सहयोग लिएर त्यसमा चाहिँ दबाबमूलक रूपमा चाहिँ हामी अगाडि बढ्छौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को संविधान संशोधनको कुरा नेपाली कङ्ग्रेस पार्टीले उठाएको छ।
धन्यवाद यहाँलाई।
7 मिनट भयो कि?
7 मिनट भयो।